2026मा एडभेन्चर सेगमेन्टको सबैभन्दा बेस्ट र अलिक एक्स्ट्रा लुक्स र फिचर्समा पनि अरूभन्दा एक्स्ट्रा, साथै प्राइस पनि धेरै नहोस् भन्ने चाहनुहुन्छ अन्डर 400 सिसी सेगमेन्टमा भने तपाईँको लागि नेपालमा वैद्य ग्रुपले लिएर आइसकेको छ मोर्बिडेली कम्पनीको T352X, जुन चाहिँ सबैभन्दा राम्रो पर्फर्मेन्स र यसमा अन्य कम्पनीले नदिएको एक्स्ट्रा फिचर्स पनि रहेको छ, जुन हामीले 2025को नाइमा मोबिलिटी एक्सपोमा देख्न सकेका थियौँ र यो 2026मा चाहिँ वैद्य ग्रुपले नेपालमा लन्च गरेको थियो। र यसमा रहेको एक्सपेन्सिभ खर्चदेखि लिएर यसमा रहेको प्राइस कति छ, यो बाइक अरू बाइकभन्दा डिफ्रेन्ट के छ र यो बाइक चाहिँ अन्डर 10 लाखमा आउने अन्डर 400 सिसी सेगमेन्टको सबैभन्दा बेस्ट बाइक हो कि होइन र केटिएम 390, 250 र साथै सिएफ मोटो एडभेन्चरको बाइक सेगमेन्ट 450 भन्दा कतिको बेस्ट छ र यसको इएमआई फाइनेन्सिङ सुविधाहरू वैद्य ग्रुपले के कस्तो दिइरहेको छ, आजको भिडियो हामी स्पेसल गरेर तपाईँहरूको लागि भन्ने नै छौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। भिडियो अलि लामो हुनसक्छ, धैर्यपूर्वक हाम्रो भिडियो हेर्नुहोला। र यदि यस्तै नयाँ अपडेट भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ प्राइस अपडेट सम्बन्धी भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। वेल, फर्स्ट अफ अल 2025मा नेपालकै फर्स्ट अटो सो नाइमा मोबिलिटी एक्सपो भएको थियो, जसमा हामीले विभिन्न कम्पनीहरू न्यू नेपालमा आउने तयारी रहेको देखिरहेका थियौँ। त्यसैमध्ये मोर्बिडेली पनि एउटा एक कम्पनी रहेको छ, जुन चाहिँ सिइओ हाम्रो नाइमा एक्सपोकै सिइओले चाहिँ नेपालमा भित्राउनु भएको छ। वैद्य ग्रुप टोयोटा जस्तो कम्पनीको प्रडक्टहरू नेपालमा इम्पोर्ट गर्ने कम्पनी रहेको छ वैद्य ग्रुप, र जुन ग्रुपले चाहिँ हाल नेपालमा मोर्बिडेलीको तिन चारवटा प्रडक्टहरू नेपालमा भित्राएको छ। अफिसियल्ली नेपालमा लन्च पनि भइसकेको छ। आज हामी स्पेसल गरेर मोर्बिडेली T352X को विषयमा कुरा गर्नेछौँ। यस बाइकमा रहेको फिचर्स, माइलेज के कस्तो रहेको छ जानौँ है त। फर्स्ट अफ अल मोर्बिडेली नेपालमा फर्स्ट टाइम आए तापनि योभन्दा पहिला हामीले यसकै प्यारेन्ट अफ ग्रुप कम्पनीको बाइक हामीले चलाइआइरहेका छौँ, बेनेली कम्पनी। यही बेनेलीमा जतिको राम्रो इन्जिन छ त्यतिकै मोर्बिडेलीमा पनि तपाईँले पाउन सक्नुहुन्छ। यसको ओरिजिन भनेको इटलीमा रहेको छ। सो यो युरो बेस्ड कम्पनी रहेको छ। तपाईँले यसमा युरो 5, युरो 6 जस्तो चाहिँ यसको इन्जिन बेस्ड देख्न सक्नुहुन्छ। यानि कि भारतको हिसाबले भन्नुपर्दा BS6 OBD2 भर्जनको इन्जिन प्रयोग गरिएको छ, एकदम रिफाइनेस्ट रहेको छ। र साथै यसमा कम्पनीले चाहिँ 6 स्पिड म्यानुअल गियर बक्स दिएको छ भने यसमा फुल्ली डिजिटल मिटर, एलइडी हेडल्याम्प सेटलाइटदेखि लिएर यसको एलइडी टेल लाइट, एलइडी यसको साइड लाइट रहेको छ। साथै कम्पनीले यसमा dual channel ABS plus dual disc braking system प्रयोग गरेको छ। सबैभन्दा राम्रो पक्ष भनेको यो एडभेन्चर सेगमेन्टमा आउने फर्स्ट बाइक नेपालमा छ, जुन चाहिँ तपाईँले ट्युबलेस टायर देख्न सक्नुहुन्छ विथ स्पोक व्हिल है त। मोर्बिडेली कम्पनीको T352X नेपालमा लन्च भएको धेरै नै भइसक्यो। यस बाइकमा स्पेसल फिचर्स, एक्स्ट्रा फिचर्स भने जति चाहिँ सबै कुराहरू छ र यसमा दिएको प्राइस भनेको अन्डर 10 लाखमा 9,96,900 रुपियाँ प्राइस रहेको छ। लन्च भएदेखि स्टिल त्यही प्राइसमा चाहिँ कम्पनीले बेचिरहेको छ। अब साउन महिनादेखि यसको प्राइस बढ्ने सम्भावना रहेको छ, 10-20 हजार पक्कै पनि बढ्नेवाला छ। सो स्टिल अहिले चाहिँ यसको प्राइस बढेको छैन। यसको इन्जिन वाइज हेर्ने हो भने डिस्प्लेसमेन्ट 349.2 सिसीको रहेको छ, जसमा लिक्विड कुल्ड इन्जिन प्रयोग गरिएको छ। DOHC parallel twin cylinder, 4 stroke 8 valve रहेको छ। वान सिलिन्डर बराबर यसमा फोर भल्भ तपाईँले देख्न सक्नुहुन्छ, त्यसैले गर्दा एट भल्भ रहेको छ। यसमा म्याक्स पावर वाइज हेर्ने हो भने म्याक्सिमम पावर पर्फर्मेन्स एकदमै राम्रो रहेको छ। यसको सिसी अनुसार एकदम बेस्ट र 41.48 एचपीको साथमा यसमा 10,500 आरपिएम म्याक्स पावर क्लेम गरेको छ र म्याक्सिमम टर्क भने 31.5 एनएमको साथमा 8500 आरपिएम रहेको छ। मोर्बिडेली T352Xमा सबैभन्दा राम्रो भनेको यसको इन्जिन हो। इन्जिन एकदमै राम्रो रहेको छ, जसमा electronic fuel injection, EFI system with TCI ignition रहेको छ। यानि कि तपाईँले इग्निसनको साथमा यसमा तपाईँले स्मुथनेस पनि पाउनुहुन्छ। भाइब्रेसन एकदम कम गरिएको छ। इभन केटिएम 390 भन्दा चाहिँ धेरै फार बेटर यसको इन्जिन रहेको छ। साथै कम्पनीले यसमा स्लिपर क्लच प्लेट प्रयोग गरेको छ र तपाईँले चाहिँ एकदम गियर डाउन सिफ्ट गर्दाखेरि, एकदम एग्रेसिभ डाउनफिल गर्दाखेरि पनि यो टायर चाहिँ रियरको लक हुने सिस्टम दिएको छ। र यसमा कम्पनीले चाहिँ क्लेम गरे अनुसार फ्युल कन्जम्सन चाहिँ 4.3 litre per 100 kilometre चाहिँ कन्जम्सन गर्छ भनेको छ। अनि कम्पनी क्लेम अनुसार 20देखि 25 किलोमिटर पर लिटर तपाईँले माइलेज पाउन सक्नुहुन्छ भन्ने यसको क्लेम रहेको छ।
फर्स्ट टाइम नाइमामा मोर्बिडेली लन्च हुने सम्भावना देखेसँगै मलाई पर्सनली मन परेको यसको फिचर्स नै रहेको थियो, जसमा 7 इन्चको भर्टिकल टिएफटी डिस्प्ले ड्यासबोर्ड प्रयोग गरिएको छ। झट्ट टाढाबाट हेर्दाखेरि चाहिँ मोबाइल नै राखेको जस्तो देख्न सकिन्छ। ठ्याक्कै मोबाइलको साइजमा नै यसको टिएफटी डिस्प्ले राखिएको छ, जसमा कम्पनीले 7 इन्चको भर्टिकल टिएफटी डिस्प्ले प्रयोग गरेसँगै यसमा ऱ्याली स्टाइलको भर्टिकल लेआउट देख्न सक्नुहुन्छ। अटोमेटिक यसमा चाहिँ कम्पनीले डे र नाइटको अटोमेटिक युआई स्विचिङ मोड पनि प्रयोग गरेको छ। जिपिएस ट्र्याकिङदेखि लिएर तपाईँले लाइभ नेभिगेसन पनि हेर्न सक्नुहुन्छ। आफ्नो फुल्ली डिजिटल मिटरमा आफ्नो मोबाइलमा आएको नोटिफिकेसनदेखि लिएर हर कुराहरू हेर्न सक्नुहुन्छ। राइडिङ मोड दिएको छ तिनवटा र राइडिङ मोडसँग एबिएसको मोड पनि दिएको छ र यसमा टिपिएमएस भन्ने फिचर्स पनि दिएको छ र सायद यसमा कम्पनीले चाहिँ स्विच गियर इलिमिनेटेड भन्ने फिचर्स पनि राखेको छ र एन्टी थेफ्ट स्विच पनि कम्पनीले प्रयोग गरेको छ। एकदमै राम्रो फिचर्सहरू देख्न सकिन्छ। कम्पनीबाट तपाईँले बक्सहरू पनि पाउन सक्नुहुन्छ, एडभेन्चर बक्स प्लस यसमा चाहिँ कम्पनीले दिएको सिट भने स्प्लिटमा रहेको छ। मोर्बिडेली कम्पनीले यति धेरै फिचर्स T352Xमा दिइसकेपछि ओभियसली युएसबी चार्जिङ सी टाइपको दिन त छुटाउने कुरै छैन। यसमा युएसबी चार्जिङ सकेट पनि तपाईँले पाउन सक्नुहुन्छ। एडभेन्चरको लागि एकदमै पर्फेक्ट रहेको छ यो बाइक। यसमा कम्पनीले इमर्जेन्सी हेजर्ड लाइट पनि दिएको छ, प्यानिक एसओएस बटन दिएको छ। लाइटिङ सिस्टमहरूमा तपाईँले एलइडी सेटअप देख्न सक्नुहुन्छ with LED, fully LED headlamp with LED DRL, जसमा कम्पनीले चाहिँ दिएको हेडलाइटको डिजाइन हेर्ने हो भने यसमा फिसको हेडको डिजाइन जस्तो देख्न सकिन्छ। कम्पनी फिटेड साडी गार्डदेखि लिएर यसको एक्जस्ट पनि मेटलमा आउटर एक्जस्ट रहेको छ र यसमा कम्पनीले दिएको साइड स्ट्यान्ड, इन्जिन कट अफदेखि लिएर स्टार्ट मेकानिजम भने सेल्फ मात्र पाउन सक्नुहुनेछ। मोर्बिडेली T352Xमा कम्पनी क्लेम अनुसार टप स्पिड 155 किलोमिटर पर आवर हुनेवाला छ र यसमा कम्पनीले ट्युबलेस टायर प्रयोग गरेको छ। प्लस यसमा स्पोक will तपाईँले देख्न सक्नुहुन्छ रियर र फ्रन्टमा नै। यसमा प्रियल यसको ड्युल पर्पज टायर प्रयोग गरिएको छ। अफ रोड, हाइवेदेखि लिएर सिटी राइड गर्नको लागि एकदम पर्फेक्ट टायर चाहिँ कम्पनीले दिएको छ। फ्रन्टमा 110/80को टायर साइज रहेको छ भने यसको स्पोक will फ्रन्टमा चाहिँ तपाईँले 19 इन्चको देख्न सक्नुहुन्छ। रियरमा 17 इन्चको स्पोक will प्रयोग गरिएको छ, जसमा 150/60को टायर साइज रहेको छ भने यसको will तपाईँले heavy duty off road ready spoke rims supporting tubeless tyre देख्न सक्नुहुन्छ। फ्रन्टको ब्रेक भने डिस्क तपाईँले 300 एमएमको देख्न सक्नुहुन्छ with floating single disc, four piston caliper रहेको छ र रियरमा भने 240 एमएमको single disc with one piston caliper रहेको छ र यसमा एबिएसको सिस्टम पनि रहेको छ, जसमा बस ड्युल च्यानल एबिएस प्रयोग गरिएको छ, जसले गर्दाखेरि तपाईँले अफ रोड मोडमा राइड गर्दै गर्दाखेरि रियरको एबिएस भने अटोमेटिकली अफ हुने गर्दछ र फ्रन्टको चाहिँ अन हुने गर्ने सिस्टम यसमा कम्पनीले प्रोभाइड गरेको छ। मोर्बिडेली T352Xमा स्पेसल फिचर्स भनेको यसमा चाहिँ यसको राइडिङ मोड प्लस एबिएसको मोड सँगै हुनु हो। तपाईँले राइडिङ मोड लगाए अनुसार एबिएसको मोड पनि अटोमेटिक लाग्ने गर्दछ। स्ट्यान्डर्ड मोड भनेको तपाईँले हाइवे क्रुजिङ गर्नको लागि एकदमै राम्रो थ्रोटल रेस्पोन्स पाउन सक्नुहुन्छ स्ट्यान्डर्ड मोडमा। स्पोर्ट मोडमा राइड गर्नुहुन्छ भने ड्युल क्यापेबल थ्रोटल रेस्पोन्स पाउन सक्नुहुन्छ। डेलिभरिङ विथ इमिडिएट पावर चाहिँ तपाईँले फुल पर्फर्मेन्सको 41 एचपीको ट्विन सिलिन्डर इन्जिनको पावर देख्न सक्नुहुनेछ र यो चाहिँ एकदम राम्रो पक्ष रहेको छ भने यसमा अर्को सबैभन्दा राम्रो मलाई लागेको चाहिँ यसको अफरोड मोड नै हो। यदि तपाईँले अफरोडिङ गर्दै हुनुहुन्छ र अफरोड मोडमा लगाएर बाइक राइड गर्नुहुन्छ भने रियरको एबिएस सिस्टम भने अटोमेटिकली चाहिँ लक हुने सिस्टम रहेको छ, डिसेबल हुने सिस्टम दिएको छ, जसले गर्दाखेरि तपाईँले राइडिङ स्मुथनेस देख्न सक्नुहुन्छ र कम्पनीले यसमा ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ। राइडिङ मोड अनुसार तपाईँले ट्र्याक्सन कन्ट्रोलको सिस्टम पनि एक्टिभ भएको देख्न सक्नुहुन्छ। स्विच बटन पनि कम्पनीले तिनवटा राइडिङ मोडसँगै यसको ट्र्याक्सन कन्ट्रोलको सिस्टम पनि एक्टिभेट हुने, एक्रोस हुने, डिफ्रेन्ट देख्न सकिने फिचर्सहरू पनि दिएको छ। मोर्बिडेली T352X तपाईँलाई मन पऱ्यो, किन्ने सोचमा हुनुहुन्छ भने यो बाइक तपाईँलाई नहुन पनि सक्छ, किनभने यसको सिट हाइट 820 एमएमको रहेको छ। यदि तपाईँको हाइट चाहिँ 5.9सम्म छैन भने यो बाइक तपाईँले राइड गर्न सक्नुहुन्न। यसको सिट हाइट धेरै रहेको छ। ग्राउन्ड क्लियरेन्स 180 एमएमको रहेको छ। अलिकति डिसपोइन्ट नै हो। यो चाहिँ स्पोर्ट्स सेगमेन्टको या भनौँ नेकेड स्पोर्ट्स सेगमेन्ट बराबरको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स दिएको छ। इभन अफरोडिङ गर्नको लागि चाहिँ यतिको ग्राउन्ड क्लियरेन्स भयो भने ठिकठाकै रहेको छ। कर्ब वेटको कुरा गर्ने हो भने सिसी अनुसार लाइट वेट नै भन्नुपर्छ। 195 केजी यसको चाहिँ कर्ब वेट रहेको छ। फ्युल ट्याङ्क क्यापेसिटी भने कम्पनीले मात्र 16.8 लिटरको दिएको छ। मैले अघि नै भनिसकेँ, एक टाइम तपाईँले चाहिँ फ्युल ट्याङ्क गर्नुभयो भने 400 किलोमिटर चाहिँ यो बाइकले मजाले राइडिङ गर्न सक्नुहुन्छ। यसको माइलेज चाहिँ तपाईँले सोचे जति चाहिँ छैन। यसमा 20देखि 25को एभरेज चाहिँ माइलेज देख्न सकिन्छ। यदि राम्रोसँग चलाउनु भयो हाइवेमा भने 30को आसपासमा चाहिँ धेरै एभरेज माइलेज हुनसक्छ। त्यहाँभन्दा माथि माइलेज तपाईँले एक्सपेक्ट नगर्दा हुन्छ। फ्रन्टमा युएसडी सस्पेन्सन दिएको छ र रियरमा चाहिँ Pro Link rear monoshock suspension with five stable adjustable monoshocks प्रयोग गरिएको छ, जसमा 140 एमएमको ट्राभल सस्पेन्सन दिएको छ।
मोर्बिडेली T352X तपाईँलाई मन पर्यो, तपाईँ खरिद गर्न चाहनुहुन्छ, तपाईँसँग फुल क्यास छैन भने मैले यसको प्राइस अघि नै भनिसकेको छु, 9,96,900 रुपियाँ यसको प्राइस पर्छ। फाइनेन्सिङ सुविधासँग यो बाइक खरिद्न मन छ भने तपाईँले 40%, 50%, 60% डाउन पेमेन्ट गर्न सक्नुहुन्छ। 12 मन्थको लागि, 24 मन्थको लागि, 36को मन्थको लागि तपाईँले फाइनेन्सिङ सुविधा लिन सक्नुहुन्छ। इन्ट्रेस्ट रेट भने ओभरअलको कुरा गर्ने हो भने 12%को रेटमा चलिरहेको छ अल ओभर नेपालभरिको कम्पनीमा। सो तपाईँले चाहिँ यो बाइक आफ्नो कुन फाइनेन्सिङ सुविधा अनुसार लिनुहुन्छ, त्यो अनुसार डिफ्रेन्ट इन्ट्रेस्ट रेट र डिफ्रेन्ट इएमआई पर्न जान्छ र यो बाइक चाहिँ ओभरअल अन्य कम्पनीको तुलनामा एकदम बेटर नै रहेको छ। मोर्बिडेलीको T352Xको सबैभन्दा राम्रो पक्ष भनेको यसमा दिएको फिचर्स नै रहेको छ, तर डिसपोइन्टेड भनेको माइलेज हो। अब माइलेज अनुसार कुरा गर्ने भने चाहिँ नलिँदा नै बेस्ट हुन्छ। तपाईँ एक्सपेन्सिभ खर्च गर्न सक्नुहुन्छ पेट्रोलमा भने चाहिँ पक्कै पनि यो बाइक लिन सक्नुहुन्छ, तर तपाईँलाई एक्सपेन्सिभ खर्च गर्न सक्दिनँ भने नलिँदाखेरि बेस्ट हुनसक्छ। तर फिचर्स वाइज हेर्ने भने चाहिँ टिएफटी डिस्प्लेदेखि लिएर यसमा तपाईँले लाइभ नेभिगेसन देख्न सक्नुहुन्छ, जिपिएस ट्र्याकिङ देख्न सक्नुहुन्छ, मोबाइलको नोटिफिकेसनदेखि लिएर सम्पूर्ण कुराहरू फुल्ली डिजिटल मिटरमा देख्न सकिन्छ। साथै तपाईँको यसमा दिएको अरू एक्स्ट्रा फिचर्समा चाहिँ मोबाइल चार्जिङ सकेट, यसको एलइडी हेडल्याम्प, इमर्जेन्सी लाइटदेखि लिएर एसओएस फिचर्सदेखि लिएर ड्युल च्यानल एबिएस र यसमा ट्युबलेस टायर पनि प्रयोग गरेको छ स्पोक व्हिलको साथमा। एकदमै राम्रो फिचर्सहरू रहेको छ। फिचर्स वाइज अनुसार कुरा गर्ने हो भने यतिको प्राइसमा अन्डर 10 लाखमा तपाईँले खरिद गर्दा गर्दाखेरि एक्स सोरुम प्राइस 9,96,900 रुपियाँ रहे तापनि अन रोड प्राइस भने 10 लाख माथि नै पुग्छ। तर 390 केटिएमको कुरा गर्ने र सिएफ मोटो 450को कुरा गर्ने हो भने चाहिँ प्राइस एकदम एक्सपेन्सिभ पनि रहेको छ। एवं केटिएम 390को कुरा गर्ने हो भने ड्युल सिलिन्डर तपाईँले देख्न सक्नुहुन्छ, जुन यसमा चाहिँ एग्रेसिभ आवाजको साथमा एग्रेसिभ डिजाइन प्लस एग्रेसिभ यसको इन्जिन पनि देख्न सकिन्छ। र 450मा भने ड्युल तपाईँले सिलिन्डर देख्न सक्नुहुन्छ, तर त्यसको प्राइस भने 12 लाखको अन्डरमा तपाईँले देख्न सक्नुहुन्छ र पावर पोइन्ट्स पनि त्यसमा चाहिँ राम्रो नै रहेको छ र दुइटैको कम्पेयर गर्ने हो भने यतिको प्राइसमा यो बाइक चाहिँ बेस्ट नै रहेको छ। सो ओभरअल सबै कुराहरू यस बाइकमा राम्रो हुँदै छँदैछ र यसमा अलिकति डिसपोइन्टेड भनेको नेपालभरि चाहिँ यसको कुनै पनि सोरुमहरू छैन। तपाईँले मेन सिटीहरूमा चाहिँ देख्न सक्नुहुन्छ। यदि केही पार्ट पूर्जा बिग्रियो भने चाहिँ थोरै केही समय वेटिङ गर्न सक्नुपर्छ र अरू कुराहरू राम्रो नै रहेको छ। र यसमा रहेको राम्रो फिचर्स, नराम्रो फिचर्स सबै कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु। र तपाईँलाई यो बाइक के कस्तो लाग्छ, आजको भिडियो के कस्तो लाग्यो, कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। इभन आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हाम्रो मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।